सामाजिक अभियन्ता अजय श्रेष्ठ आफ्नो घरदेखि आज घन्टीघर रास्वपामा प्रवेश गर्दै हुनुहुन्छ। अहिले सामाजिक अभियन्ता अजय श्रेष्ठ आफ्नो घरदेखि निस्केर अहिले रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नको लागि सरमा निस्किनु भएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ।
उहाँ अहिलेको प्रवार्ताको क्रममा बोल्दा बोल्दै र उहाँभित्रको व्यथा सँगै यो उत्साह भइरहेको छ। रास्वपा प्रवेशको लहरसँगै
सामाजिक अभियन्ता अजय श्रेष्ठ आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ।
ठुलो मात्रामा
के बनाउने फुटा?
पक्कै पनि र समर्थक शुभचिन्तकहरूको उहाँलाई शुभेच्छा शुभकामना पनि आइरहेको छ। पछिल्लो समय
त्यही बस्दै
प्रवेशले रास्वपाको एउटा नौलो आयाम दिशा गर्छ भन्नेमा हामी विश्वस्त छौँ र पछिल्लो समय पुरानो वैकल्पिक धारको रूपमा रास्वपा नै वैकल्पिक शक्ति हो भनिरहँदा
ल भिडियो फुटा बनाइदिएको छु। सामाजिक अभियन्ता अजय श्रेष्ठ लामो समयसम्म कुनै पनि पार्टीमा आबद्ध नभएका व्यक्ति आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ र अहिले भर्खरै आफ्नो घरदेखि बाहिर निस्केर अब रास्वपा पार्टी कार्यालय वनस्थलीमा जाँदै हुनुहुन्छ र यहाँ अगाडि बाजा गाजा सहित आज पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। सयौँको सङ्ख्यामा युवाहरूसँगै र आफू पनि सँगै पार्टी प्रवेश गर्दैछन् आज रास्वपा पार्टी कार्यालयमा। हो, अहिले पक्कै पनि रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नुको भिड भइरहेको छ र नक्कु कारागारमा भने रबि लामिछाने भेट्नेको लड्को पनि उही रहेको छ भने र अहिले रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नुको भिड पनि उही आधारमा रहेको छ, धेरै ठुलो सङ्ख्यामा रहेको छ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ बाजा गाजा सहित र यहाँ घन्टीहरू बजाउँदै अगाडि बढिरहेका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा युवाहरूसँगै र सामाजिक अभियन्ता अजय श्रेष्ठ आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँका स्थानीय बासिन्दाहरूले फुलमालाले स्वागत गरेर उहाँलाई विदाई गर्नुभएको छ। घरदेखि भने अब रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। लामो समयसम्म कुनै पनि पार्टीमा आबद्ध नभएका व्यक्ति सामाजिक अभियन्ता अजय श्रेष्ठ भने आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। सामाजिक अभियन्ता अजय श्रेष्ठ आफ्नो घरदेखि आज घन्टीघर रास्वपामा प्रवेश गर्दै हुनुहुन्छ। अहिले सामाजिक अभियन्ता अजय श्रेष्ठ आफ्नो घरदेखि निस्केर अहिले रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नको लागि सरमा निस्किनु भएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ।
उहाँ अहिलेको प्रवार्ताको क्रममा बोल्दा बोल्दै र उहाँभित्रको व्यथा सँगै यो उत्साह भइरहेको छ। रास्वपा प्रवेशको लहरसँगै
सामाजिक अभियन्ता अजय श्रेष्ठ आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ।
ठुलो मात्रामा
के बनाउने फुटा?
पक्कै पनि र समर्थक शुभचिन्तकहरूको उहाँलाई शुभेच्छा शुभकामना पनि आइरहेको छ। पछिल्लो समय
त्यही बस्दै।
प्रवेशले रास्वपाको एउटा नौलो आयाम दिशा।
यो फुटा बनाइदिएको छु। सामाजिक अभियन्ता अजय श्रेष्ठ लामो समयसम्म कुनै पनि पार्टीमा आबद्ध नभएका व्यक्ति आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ र अहिले भर्खरै आफ्नो घरदेखि बाहिर निस्केर अब रास्वपा पार्टी कार्यालय वनस्थलीमा जाँदै हुनुहुन्छ र यहाँ अगाडि बाजा गाजा सहित आज पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। सयौंको सङ्ख्यामा युवाहरूसँगै र आफू पनि सँगै पार्टी प्रवेश गर्दैछन् आज रास्वपा पार्टी कार्यालयमा। हो, अहिले पक्कै पनि रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नुको भिड भइरहेको छ र नक्कु कारागारमा भने रबि लामिछाने भेट्नेको लड्को पनि उही रहेको छ भने र अहिले रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्नुको भिड पनि उही आधारमा रहेको छ, धेरै ठुलो सङ्ख्यामा रहेको छ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ बाजा गाजा सहित र यहाँ घन्टीहरू बजाउँदै अगाडि बढिरहेका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ सयौंको सङ्ख्यामा युवाहरूसँगै र सामाजिक अभियन्ता अजय श्रेष्ठ आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँका स्थानीय बासिन्दाहरूले फुलमालाले स्वागत गरेर उहाँलाई विदाई गर्नुभएको छ। घरदेखि भने अब रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। लामो समयसम्म कुनै पनि पार्टीमा आबद्ध नभएका व्यक्ति सामाजिक अभियन्ता अजय श्रेष्ठ भने आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ।